कसैले आएर बनाइदिँदैन, हामीले नै बनाउने हो, हामीले नै मुलुक बनाउँछौँ भन्दाखेरि कोही कोही मान्छेहरू छन्। फेरि हामी पनि कहिलेकाहीँ अलमल पर्छौँ। अघि भर्खर हामीले एकजना व्यक्तित्वलाई सम्मान गऱ्यौँ, डाक्टर भोला रिजाल। ओम हस्पिटल चलाउनु भएको छ, मेडिकल कलेज चलाउनु भएको छ। उहाँको मेडिकल कलेजबाट सयौँ विद्यार्थी डाक्टर बने, सयौँ विद्यार्थी डाक्टर बने। उहाँले खोल्नु भएको हस्पिटलमा हजारौँ बिरामीले सेवा पाए, जीवनदान पाए। कोही कोही डाक्टर अनसन बस्दैछ, नेपालमा मेडिकल कलेज नखोलौँ, बन्द गरौँ, अरू मेडिकल कलेज दिँदै नदिउँ, खोल्न नदिउँ, अनसन बस्दैछ। खै मैले बुझेको छैन। हामी चाहन्छौँ तपाईँ प्रत्येक विद्यार्थीहरू विदेशमा गएर होइन, तपाईँ मेडिकल पढ्नुहुन्छ यही मुलुकमा पढ्न पाउनु पर्यो, तपाईँ इन्जिनियरिङ पढ्नुहुन्छ यही मुलुकमा पढ्न पाउनु पर्यो, विदेशमा होइन। अस्ति भर्खर बङ्गलादेशको एउटा एयरलाइन्स हाम्रो एयरपोर्टमा आएर क्र्यास भयो, तपाईँले सुन्नुभयो? त्यो क्र्यास हुँदा 21 जना नेपाली विद्यार्थीहरू जो बङ्गलादेशमा डाक्टर पढ्न गएका थिए तिनले आफ्नो जीवन गुमाए। अब ती किन गए बङ्गलादेश? नेपालमा पैसा तिरेर पढ्छु नि म मेडिकल भन्दा पनि पाएन तिनले। नेपालमा म पैसा तिरेर इन्जिनियरिङ पढ्छु भन्दा पनि पाउँदैन। अनि हाम्रा केही साथीहरू मण्डलामा जान्छन्, प्लेकार्ड बोक्छन्, खोल्न पाइँदैन भन्छ। के भन्यो? तपाईँहरू सबै विदेशमा जाउँ त्यसो भए, तपाईँहरू सबै विदेशमा गएर पढोस्, पैसा जति सबै अभिभावकले घर खेत ऋण सबै गरेर बेचेर अनि त्यस पछाडि विदेशमै खर्च गरौँ। हामी चाहन्छौँ प्रत्येक नेपाली विद्यार्थीहरूले यही मुलुकमा पढ्न पाउनुपर्छ, यही मुलुकमा उनले पढेर सबै अभिभावकको पैसा पनि यही मुलुकमा बचोस् र सस्तोमा पढ्न पाउनुपर्छ। हामी हेरिरहेका छौँ सरकारले सकिन्छ सबै विद्यार्थीहरूलाई निःशुल्क पढाउने हाम्रो लक्ष्य हो, तर अहिले सकिरहेको छैन। नारा दिन सक्छौँ हामी, निःशुल्क पढाउँछौँ भन्न सक्छौँ, तर अहिले सकिरहेको छैन। तर हाम्रो लक्ष्य अन्ततगत प्रत्येक नेपालीलाई वास्तवमा उसको शिक्षा पाउने हकलाई सुनिश्चित गरेर वास्तवमा निःशुल्क शिक्षा दिन सकिन्छ। त्योतर्फ सरकारले कदमहरू पनि अगाडि बढाएको छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी हेरिरहेका छौँ कि यो मुलुकको समृद्धिको लागि अब कसैले आएर बनाउने होइन रहेछ, हामी नै समृद्धिको लागि अगाडि बढ्छौँ र मुलुकलाई चुसेर समृद्धितर्फ अगाडि बढ्नुपर्ने मुलुकलाई जो कोही कहीँ कतै कुनै कुनामा बसेर यदि भ्रष्टाचार गरिरहेको छ, यदि अन्याय गरिरहेको छ, यदि मुलुकलाई बिगारिरहेको छ, यदि मुलुकलाई खोक्रो पारिरहेको छ भने हामी कसैलाई छोड्दैनौँ। ती सबै मुलुक बिगार्ने, ती सबै मुलुकलाई चुस्नेहरूलाई प्रत्येकलाई कारवाहीको दायरामा लिएर आएर एउटा स्वच्छ मुलुक, सुशासन युक्त मुलुक, भ्रष्टाचार मुक्त मुलुक हामी बनाउन कोसिस गरिरहेका छौँ।